नमस्कार, म चाहिँ अमृत पौडेल। सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो चाहिँ यहाँ तरकारी बारी छ। तरकारी खेतीमा अहिले डोरी हाल्ने कार्यक्रम भइरहेको छ। बिहानको समयमा शीत छ, पनि डोरी हाल्ने कार्यक्रम चाहिँ भइरहेछ। अर्को लट, पहिलो लट पाक्दैछ, देख्न सक्नुहुन्छ। तर किसानलाई फाइदा छैन, बिचौलियालाई मात्रै फाइदा छ। यहाँ हामीले उत्पादन गरेर बिचौलियालाई कमाउने बाटो गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो सम्बन्धित निकायले ध्यान जाओस्। हामीले चाहिँ उत्पादन गरेको उचित मूल्य पाएका छैनौँ, हामीले सस्तो मूल्यमा बेच्नु परेको छ। यस विषयमा वडा कार्यालय, नगरपालिका सबैको ध्यान जाओस् भन्ने जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस्, टमाटर यसरी पाकेको छ। लगभग 8-10 क्विन्टल टमाटर छ यसमा। यहाँ हामीलाई चाहिँ कुनै किसिमको अहिलेसम्म तालिम, कुनै किसिमको सहयोग पाइएको छैन। वडाबाट, नगरबाट हामीले आफूले जानेको सिप अनुसार उत्पादन गरिरहेका छौँ। हामीलाई नगरबाट, वडा कार्यालयबाट सहयोग मिल्यो भने, हौसला मिल्यो भने, केही सहयोग पाइयो भने व्यवस्थित रूपमा तरकारी खेती गर्न हौसला मिल्ने थियो। तर आजसम्म पनि कुनै कुनै किसिमको सहयोग पाइएको छैन। म चाहिँ पहिला 8 वर्ष विदेश बसेर अहिले 3 साल भयो नेपालमै तरकारी खेती गरेर बसिरहेको छु। तर विडम्बना, यहाँ हामीलाई कुनै किसिमको तालिम कहीँबाट पनि उपलब्ध भएको छैन। यदि राम्रो तालिम पाउने हो भने हामीले राम्रो उत्पादन निकालेर बजारमा पुर्याउन सक्थ्यौँ। मुख्य कुरा त हामीलाई बजार व्यवस्थापन छँदै छैन। यहाँ हामीले उत्पादन गरेका तरकारी बिचौलियालाई दिनुपर्ने बाध्यता छ। त्यसअनुरूप हामीले राम्रो दाम पाउने गरेका छैनौँ। यो साह्रै विडम्बना हो कृषकको लागि। यसमा चाहिँ जति सक्दो चाँडो सम्बन्धित निकायको ध्यान आकर्षण जाओस् भन्ने जानकारी गराउन चाहन्छु। खासै भन्यो भने यो टमाटरबाट मलाई फाइदा छैन। यो फाइदा भनेको बस बिचौलियालाई मात्रै हो। यसमा मल्चिङ, प्लास्टिकदेखि मल, पानी, बिउ महँगो छ, हर कुरोको महँगो छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।